लतार्दै डोर्याउँदै जसरी हुन्छ समाजवादी यात्रातर्फ लाने तागत भनेको नेकपा एमाले नै हो। त्यही नेकपा एमालेको विर्तामोडको नगर कमिटी नगर अधिवेशनले गठन गरिदिएको छ र कमरेडहरूले बधाई र शुभकामना लिइरहँदा म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु कि विर्तामोड झापाको सबैभन्दा महत्त्वपूर्ण भूगोल हो। कमरेडहरू त्यो भूगोलभित्र हुनुहुन्छ। साबिक मेची अञ्चलकै चार पाँचवटा क्षेत्रबाट महत्त्वपूर्ण केन्द्र पनि हो। यो एउटा महत्त्वपूर्ण व्यावसायिक केन्द्र हो, शैक्षिक केन्द्र हो, स्वास्थ्यसँग जोडिएको केन्द्र हो, आवागमनसँग जोडिएको त्यो एउटा ट्रान्जिट पोइन्ट हो र बङ्गलादेश, भुटान, भारतको पूर्वी क्षेत्रसँग जोडिएको एउटा महत्त्वपूर्ण केन्द्र हो। यस्तो केन्द्रको कमिटी कस्तो हुनुपर्छ भनेर हामीले भनिरहनु पर्दैन। झापाको जिल्ला पार्टी कार्यालय पनि यही नगरीभित्र पर्छ र धेरै किसिमका सम्बन्धहरू यो नगरीभित्र छ। यस्तो नगरीको यो कमिटी धेरै गम्भीर बन्नुपर्छ, धेरै जिम्मेवार बन्नुपर्छ। यहाँको राजनीतिलाई, यहाँको एमालेको राजनीतिलाई अगाडि लान सकिएन भने साबिक मेची अञ्चलमा त्यसको प्रभाव पर्छ। झापा जिल्लाका बाँकी 14वटा पालिकामा त्यसको असर पर्छ। त्यसैले कमरेडहरूले यो कुरालाई हेक्का राख्नुपर्छ कि यो भूगोलमा बसेर कमरेडहरूले धेरै अभिभाराहरू पुरा गर्नुपर्छ। यो मनन।